माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छ।
निकै व्यस्त हुनुहुन्छ है?
आजभोलि अलि अलि व्यस्तै भन्नुपर्छ।
एउटा कुरा के आयो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा झन्डै झन्डै
हजुर हजुर
10 अर्बको चाहिँ तपाईँको घोटाला भएको भन्ने कुराहरू आजका प्रमुख मिडियाहरूले लेखेका छन्।
हजुर हजुर हजुर
संसदले एउटा उपसमिति बनाएको रहेछ जसमा प्रेम आले होइन, राजेन्द्र लिङ्गदेन लगायत केही सांसदहरू हुनुहुँदो रहेछ। उहाँहरूले गरेको इन्भेस्टिगेसनमा त्यति चाहिँ अनियमितता आयो भनौँ न। झन्डै 2 अर्ब रुपियाँ त तपाईँको राजस्व तिर्नुपर्ने, त्यो राजस्व तिर्नुपर्ने पैसा समेत गर्दाखेरि 12 कति अर्ब चान्चुनको चाहिँ तपाईँको घोटाला आएको छ।
हजुर हजुर हजुर
अब रवि लामिछानेको हकमा कुरा गर्दाखेरि त्यस्तै एउटा समिति बन्यो, समितिले निष्कर्ष निकाल्यो र त्यही समितिको प्रतिवेदनको आधारमा रवि लामिछानेलाई 5 ठाउँमा मुद्दा चलाइयो होइन।
हजुर हजुर।
अब यो उपसमिति बन्यो, उपसमितिको निष्कर्ष बाहिर आयो, यत्रो अर्बौँ भ्रष्टाचार भएको भनेर केही मान्छेहरूलाई मुछेको छ। ती मान्छेहरू अहिले पनि पदमा छन् सर क्या?
अब सबैभन्दा पहिला कुरो त पोखरा विमानस्थल बनाउँदाखेरि कसैले भन्यो बिआरआई परियोजना, कसैले यो परियोजना त्यो परियोजना को चाइनाले चाहिँ सबै बनाइदिएको, नेपालको ढुकुटीको पैसा सिद्ध्याएर 10-12 अर्ब पैसा चाहिँ घोटाला गर्ने नेता कार्यकर्ता र राज्यको सम्पत्ति दोहन गर्नेहरूलाई उन्मुक्ति दिन विभिन्न बहानाबाजीमा चाहिँ उपसमिति गठन भएर सीमित भएको थियो भने अब कानुनी प्रक्रियामा जानको लागि एउटा बाटो खुलेको छ। यथास्थितिवादी र परिवर्तन चाहनेहरूको दुई ध्रुवीकरणको सङ्घारमा पुगेको अवस्थामा यी भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने चाहिँ माग छ।
होइन, क्यानको डिजी त अहिले पनि बहालवालै हुनुहुन्छ त, नागरिक उड्डयन प्राधिकरणको डिजी त अहिले पनि हुनुहुन्छ उहाँ नै।
हजुर उहाँ हजुर हजुर
अब उहाँलाई मुछेको भनेको छ, एक नम्बरमा उहाँको नाम छ। अब मुद्दा सरकारले कहिले चलाउने हो होइन? सबभन्दा पहिला त पदमुक्त गरिहाल्नु पर्ने होइन भने भ्रष्टाचारले पदमा राखिरहनु मिल्यो?
एकदमै यस्तो उहाँहरूको नजिकको त मिल्छ नि त, उहाँहरूको पक्ष र उहाँहरूको पार्टीसँग जोडिएकाहरूलाई त मिल्छ नि त। त्यसैका लागि त यो अवस्था चेन्ज, अवस्था चेन्ज, अवस्था चेन्ज भनिरहेको हो,
पार्टीको भएपछि जे पनि मिल्यो।
जे पनि मिल्ने। अन्यथा अर्बका कुरा छ।
तर जनता पनि के लाटा हुन् कि बाठा हुन् कि होइन, राजा हो देश बचाऊ भन्ने जनता पनि जनता नै हुन्। यहाँ यत्रो तपाईँको जनता देख्दाखेरि पनि म वाक्क लागिसकेँ क्या। रवि लामिछानेको हकमा चाहिँ ट्रायल गर्नको लागि कसैले पनि ऊ भनेनन् होइन। त्यही रविका पार्टीका केही मान्छेहरू बाहेक अरूले त न्यायालयप्रति विश्वास छ होइन, त्यहाँ मुद्दा चल्दैमा चाहिँ डराउनु हुँदैन भनेर तपाईँ हामी डे फर्स्टदेखि लाग्यो नि।
हजुर हजुर
अहिले चाहिँ खोइ त अब यो उसमा चाहिँ अब अदालतमा मुद्दा दर्ता हुनु पर्यो, अख्तियारले गर्ने हो कि होइन, अख्तियारमा गर्ने हो कि अन्त कहाँ गर्ने हो?
हजुर।
समितिले प्रतिवेदन जारी गरिसके पछाडि त त्यसमा एक्सन हुनु पर्ला नि त सर।
अब त कारबाहीको दायरामा ल्याउनुपर्छ, कारबाही हुनु पनि पर्छ। र अब यसको लागि कसले आवाज उठाउँछ, कहाँबाट सुरु हुन्छ भन्ने एउटा सवाल रह्यो भने अब राज्यका चाहिँ जुन जिम्मेवार पर्सनहरू, जो ठुला मिडिया भनाउँदाहरू र हामीले ठेक्का लिएका छौँ भन्नेहरू पनि बोल्न लागेका छन् भने चाहिँ अब भागभन्डामा चुप्पो लागेनन् भने त प्रक्रिया सुरु हुन्छ नि। अब
त्यही त
यहाँ त भागभन्डामा तै चुप मै चुप भन्ने चलन छ नि त
अचम्मैको देश है, भागभन्डामा सबै कुरा जायज हो कि।
सबै। हेर्नुहोस् त,
रवि लामिछाने चाहिँ भागभन्डामा मिल्न सकेनन् है।
अब यस्तो हो, रवि लामिछानेको सवालमा पटक पटक एउटै दोहोरिरहने कुरा के हो भने रवि लामिछानेले पटापट गरेको भए हुन्थ्यो, भन्दै गर्दै गरे भएर बिग्रिएको।
होइन, अन्तिममा त अब उहाँलाई जेलै लग्यो, हेर्नुहोस्, थापाइहाल्नुभयो।
त्यो त यस्तो छ, जेल लगेको सवालमा त के हुन्छ भने अब सर्वोच्चबाट जो मिसिल झिकाउनलाई चाहिँ आदेश भइसकेका कारणले त्यसैका आधारमा चाहिँ तारिकमा छुट्ने सम्भावना बढी छ। तारिकमा छुटेर फेरि प्रक्रिया जिल्लाबाटै सुरु हुने हो।
अब रविको पार्टी पनि छिन्नभिन्न होला जस्तो पो देखियो त सर। हिजो मात्रै सुमना श्रेष्ठले राजीनामा दिनुभयो सहमहामन्त्रीको पदबाट होइन।
हजुर हजुर हजुर।
अब बिचरा रासोपा भन्ने पनि बिलाएर जाने भयो।
कसरी जानु त्यस्तो हुन्छ र? मलाई लाग्छ रासपाको अधिवेशन आउँदै गरेको अवस्था र रासपाको सहमहामन्त्रीलाई पद त्यागेर भोलि महामन्त्रीको लागि चाहिँ दावेदार बन्नको लागि पनि त हुनसक्छ नि त,
ए महामन्त्रीको दावेदार बन्न पनि
बन्नको लागि पनि त हुनसक्छ नि। अनि पद मात्र न त्यागेको हो, पार्टी त त्यागेको होइन नि त।
होइन, तर यसो ऊ सुन्दाखेरि, मिडियामा आएका कुराहरू सुन्दाखेरि त उहाँ त अब आफ्नो रविको भविष्यसँग लगेर आफ्नो राजनीतिक भविष्य नजोड्ने दाउमा चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा आयो। अनि
त्यो चाहिँ यस्तो हो, मान्छेले के भन्छ भने जब ओह्रालो लागिसकेपछि सबैले दपेट्ने हो। अहिले रवि चाहिँ अदालतको निर्णयअनुसार जो कारागार चलान भइसकेपछि केही पात्रहरूले भन्ने गरेको सुन्न पाइन्छ, अब रवि सकियो, रासपा सकियो, अब रवि आउँदै फर्किँदैन, रासपा रहँदैन भन्दै गरे अभिव्यक्तिहरू पाउन सकिन्छ। त्यो चाहिँ मलाई लाग्छ के हो भने नितान्त रवि भन्ने पात्रले सुरु गरेको रासपा रवि मात्रै नहुँदा सकिन्छ भन्ने आधार चाहिँ होइन एउटा। र अर्को कुरो के भने रविले सुरु गरेको संस्थालाई संस्थागत गर्नको लागि नितान्त सबै पात्रहरू भएर गर्न सक्छन् र रवि सर्वस्वै जाँदाखेरि पनि पूर्वपक्ष भने 2, 4, 6 वर्ष सर्वस्वै हुँदा 10 वर्ष होइन, रवि 75 भएर 10 हुन लाग्यो त होइन नि त, 50बाट 10 हुन लाग्यो नि त। किनकि उमेरको हदले पनि रविले सर्वस्व सिद्धिएको छैन उमेर के। त्यस कारणले रवि यो कानुनी बाधा अड्काउबाट निक्लिसकेपछि र फुकेपछि पनि त परिवर्तन निश्चित छ।
भनेपछि रविको राजनीतिक भविष्य सकिँदैन यो काण्डले।
कसरी सकिन्छ? उमेरको हदले सकिँदैन भने यहाँ त भ्रष्टाचार नलागेका मान्छे छैनन्, भ्रष्टाचारको लेभल लागेकाहरू नेता बनिरहेछन्। रवि लामिछानेलाई त प्रतिशोधको राजनीतिक, निषेधको राजनीतिक र चाहिँ उस वैकल्पिक शक्तिको सकाउने राजनीतिक भित्रको खेल न हो यो।
अनि यो राप्रपा राजा फर्काउँछु राजा फर्काउँछु भन्दैछन् होइन, अब सुनको मूल्य पनि गणतन्त्र आएर धेरै बढ्यो अरे।
हजुर
अब राजेन्द्र लिङ्गदेनले वैशाख 7 गते वार्का पार गर्छु भन्दैछन् होइन, के अरे यो प्रतिबन्धित निषेधित क्षेत्र तोड्छौँ रे होइन भन्नुभएको छ, हामी वार्का पार गर्छौँ भन्नुभएको छ।
हजुर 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 हजुर
त्यो त ठिकै थियो, तर त्यो सहकारी ठगलाई चाहिँ यिनीहरूले कारवाही किन नगरे भने, अनि त्यो सेटिङ मिलाएर बिदा स्वीकृत किन गराएको होला क्या? यति राम्रो होइन, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भनेर स्लोगन गाउने, अनि सहकारी ठग्नेलाई बचाउनु भनेको सहकारी ठगे बराबर होइन र सर?
सबैभन्दा हजुर भन्दै गर्ने। हजुर आफैले यही त सुन्नु न, के हो भने अरूलाई चाहिँ देखाउने, आफूले चाहिँ चपाउने भयो के।
अरूलाई गीता पढाउने होइन, आफू चाहिँ
अरूलाई पढ्दाखेरि वेदान्त, आफैलाई पढ्दाखेरि प्राणान्त भनेर चाहिँ नि शास्त्रले भन्छ कि। त्यो कुरो चाहिँ राजेन्द्र लिङ्गदेनकोमा पनि आएर जोडिन्छ।
होइन। एउटा कुरा नि, जस्तो समानुपातिक सांसदलाई कारवाही गर्नको लागि पार्टीले एक्लै सक्षम छ कि, पार्टीले एउटा चिठी लेखेर चाहिँ संसद सचिवालयमा बुझाए पछाडि सकियो, उसले त्यसको ठाउँमा अर्को व्यक्ति पनि नियुक्ति गर्न पाउने उसको अधिकार रहन्छ।
हजुर सक्यो। हजुर हजुर हजुर।
अनि एउटा सहकारी ठगलाई बचाउनको लागि यो राप्रपा भन्ने पार्टी किन यस्तो मरिहत्ते गरेर लागेको छ, त्यो पनि समानुपातिक सांसदलाई के?
सबैभन्दा पहिला त यस्तो होला, मलाई के लाग्छ भने अहिले सहकारी को बहानामा सांसद पद खोजिदिउँ, भोलि त्यहीँबाट चाहिँ नि नोट लिएर चाहिँ नि पार्टी चल्या होला, त्यसै त पद दिएको छैन नि त, सांसद पद
ए त्यो सांसदलाई नोट लिएर सांसद बनाएको, अनि त्यो भने त भ्रष्टाचार गर्नु होइन र, अनि आमाको रगत खानु होइन र त्यो भने त।
बनाएको छ होइन। अब यसो नि त, कलीमा जे बोल्छन् त्यो गर्दैनन् के, जे गर्छन् त्यो बोल्दै बोल्दैनन् नि। यहाँ चाहिँ के भने ठ्याक्कै उल्टो बुझ्ने हो हामीले
त्यही त अलि यसो हेर्दा सुनपानी छर्के जस्तो पार्टी देखिन्छ, तर सहकारी ठगलाई बचाउँछ कि,
देखिन्छ। त्यहाँ चाहिँ के हो भने समानुपातिक संसद त्यसै बनेका छैनन्, पैसा लगानी गरेर बनेका छन्। किनकि पार्टी पनि चल्नु पर्यो, नेताहरू पनि चल्नु पर्यो।
कमाइ पनि हुनु पर्यो होइन।
त्यस कारणले समानुपातिक संसद हटाइदियो भने भोलि अर्काले बेनिफिट लिएला र चाहिँ आयस्वर शुक्ला भनेर बिदा स्वीकृति गरेको हुनुपर्छ।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्छन् भने म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको मुखै हेर्दिनँ, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नुहुन्छ।
हजुर
अनि उनकै पालामा शिलान्यास भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, उनकै पालामा लगभग लगभग सकिएको पनि उनकै पालामा हो नि होइन।
हजुर ओ
अनि यसको चाहिँ अब हिसाब किताब कसले लिन्छ त सर?
अब त्यति मात्रै होइन, सबैभन्दा पहिला
कुनै पनि विभागीय मन्त्रीहरूको पनि नाम त्यहाँ मुछिएन भन्ने कुरा सुन्दा पो अचम्म लाग्यो सर।
यस्तो हो नि, कर्मचारीलाई दोषेर खान पल्केका नेतृत्वदायी भूमिका निर्वाह गर्ने चाहिँ नि नवसामन्तवादहरूले मेरो नाम जोडिस् कि म सिध्याइदिन्छु भने होला। अन्यथा भ्रष्टाचार गरेको र भ्रष्टाचार गर्नेहरूको भिड हेर्नुहुन्छ भने अथाह छ। गगन थापाले के भने, बिचौलिया र माफियाहरूको चाहिँ नि लाभा लस्कर त केपी ओलीको बेडसम्मै छन्।
बिचौलियाको अनि यो गगन थापालाई लाज लाग्दैन? अनि बिचौलियाको मतियारलाई प्रधानमन्त्री मानिरहन, उनी त सांसद हो नि, बरु सांसद पदबाटै राजीनामा दिए भएन? त्यो बिचौलियाको मतियारलाई प्रधानमन्त्री मान्नुभन्दा त बरु सांसद पदबाट राजीनामा दिए हुन्छ नि।
यसो हो, त्यहाँ उनका अरू बिचौलिया भ्रष्टहरूलाई जोगाउनु छ नि त, त्यहाँ पनि छ नि त। फेरि
सबै बिचौलियाबाट चले है।
उनका अरू बिचौलियाहरू भ्रष्टहरू जोगाउनु छ नि त। त्यस कारणले यो अवस्था चेन्ज गर्नु थियो, चेन्ज गर्नु छ र चेन्ज भएन भने, यो यिनीहरू सुध्रेनन् भने यो व्यवस्था जाने क्रममा अरू नवराजाहरू सिंह बनेर निक्लिन्छन् कि भन्ने चाहिँ डर हो।
अब राजाको कुरा गर्दाखेरि जेठभित्रै राजसंस्था फर्किन्छन् होइन, एकजना पाइन्टलाको तान्त्रिक चाहिँ साधना गरिरहेका छन्, तपाईँहरू पत्याउनु नहोला भन्दै हुनुहुन्छ हाम्रो डाक्टर जगमान गुरुङ होइन।
हजुर
के हो सर, अब वैशाखको मिडमा हामी पुग्यौँ होइन, अबको 6-7 हप्तामा चाहिँ राजसंस्था फर्किने पक्का हो?
हजुर हजुर। त्यो चाहिँ एउटा कुरो के हो भने अहिले अवस्था चाहिँ कता जाँदैछ है, यो व्यवस्थाले के गर्दैछ है भन्ने अवस्था हो। यो व्यवस्थाको विरुद्धमा लाग्ने क्रममा टाउको उठेको दुर्गा प्रसाईको नेतृत्वको राजावादी समूह,
आन्दोलन
त्यो समूहले अब
दुर्गा प्रसाई नेतृत्वको राजावादी नभनौँ न, दुर्गा प्रसाई नै राजावादी होइन नि त, अनि के दुर्गा प्रसाई नेतृत्वको भन्नु, राजावादी चाहिँ दुर्गा प्रसाईसँग लागे भन्नु न।
मैले भन्न खोजेको त्यही त, दुर्गा प्रसाईको नेतृत्वमा राजावादी गएका हुन् नि त, त्यसो हो नि त कुरो
तर दुर्गा प्रसाई चाहिँ राजावादी हुन् जस्तो लाग्दैन मलाई, तपाईँलाई लाग्छ?
हो। म अब सुन्नु न, राजा मसँग आउनुपर्छ राजा बन्ने भए भनेर भन्ने दुर्गा प्रसाईलाई अब के भन्ने? राजावादी कसरी बुझ्ने?
त्यही त, म चाहिँ पत्याउँछु।
राजावादीहरू भनिबक्स्योस्, आइबक्स्योस्, गइबक्स्योस् र खाइबक्स्योस्, श्री 5 भन्दैछन्, राजा बन्ने भए मसँग आऊ भन्ने दुर्गा प्रसाई जेलमा छन्। रह्यो कुरो जेसुकै भए पनि अहिले यो अवस्था ल्याइदिने काम चाहिँ दुर्गा प्रसाईले गरेकै हुन्।
दुर्गा प्रसाईलाई भेट्नको लागि अहिले ठुला नेताहरू पनि जाँदैनन् अरे, नाम चलेका नेताहरू पनि हेर्नुहोस् न, जो फस्यो फस्यो होइन।
जो गइन गए डर थुनिदिन्छ कि भन्ने डर।
अनि डराएर आन्दोलन हुन्छ त भने सर, कस्तो अचम्म के डराएर आन्दोलन? तपाईँहरूले त ढुङ्गा हाने हो नि 46 सालमा 62 63मा
हामी त कुनै पनि बेला चाहिँ ब्याक भएनौँ। मलाई एउटा कुरो के छ भने सामान्यतया राजनीतिक परिवर्तनको लागि जुन बेला सङ्घर्ष गरियो, जुन बेला राजनीतिक परिवर्तन अति आवश्यक थियो र अहिले पनि राज्यले राजनीतिक परिवर्तन खोजिरहेको छ, देशकाल परिस्थितिले चाहिँ परिवर्तन खोजिरहेको छ। यदि यो सरकारका नेतृत्वदायी भूमिका निर्वाह गर्ने प्रशासकहरू सचिएनन् भने देश परिवर्तनको सङ्घारमा पुगेको छ, व्यवस्था परिवर्तन हुन्छ।
होइन। तर हामीलाई तपाईँले त धेरैवटा व्यवस्था देख्नुभयो, पञ्चायत देख्नुभयो, प्रजातन्त्र देख्नुभयो होइन, गणतन्त्र पनि देख्नुभयो होइन, फेरि के अरे
हजुर हजुर। फेरि राजाको शासन पनि हेरियो बिचमा, अनि यस्तो नि पञ्चायतपछि फेरि राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रले लिएको शासन पनि त हेरियो नि।
त्यो पनि हेर्नुभयो, धेरैवटा शासन सत्ता हामीले देख्यौँ भोग्यौँ होइन।
हजुर हजुर।
तर परिवर्तन चाहिँ त्यो व्यवस्था परिवर्तन गर्दैमा परिवर्तन आउँदो रहन्छ भन्ने कुरा चाहिँ किन नबुझ्या होला क्या सर हामीले? अब यो नेता त्यही हुने जहिले पनि होइन।
होइन, एउटा कुरो अबको पिरियड चाहिँ, अबको युवा शक्ति र जमात चाहिँ यस्तो हुन्छ। अब काङ्ग्रेसका बुढा नेता, एमालेका बुढा नेता, माओवादीका बुढा नेता या त समाजवादीका बुढा नेतालाई टेरेर तिनीहरूको पछाडि लाग्नेवाला छैन। अब परिवर्तन हुँदा चाहेर नचाहेर बालेन, हर्क, गोपी, रवि जस्ताहरू नै, ऊ तोसीमा, सोभिता, सुनिल शर्मा जस्ताहरू नै आउने हुन्। अब
हुन त हो, तर अब उहाँहरूले विकल्पै दिनुभएको छैन केही। अब नेताहरूले विकल्प दिनुभएको छैन, न उहाँहरू डराउनु भएको छ, न भाग्नु भएको छ, न आऊ भन्नुभएको छ,
त्यो त यस्तो हो, त्यो चाहिँ कस्तो हो भने तपाईँले इराकको 12 जना हत्याकाण्ड स्मरण गराउँदै म तपाईँलाई के कुरा बुझाउँछु भने भदौ 16 न त्यहाँ कसैको नेतृत्वदायी भूमिका थियो, न कोही कसैले नेतृत्व गरेर आन्दोलन भएको थियो। त्यो दिन उपत्यका 1-1.5 घन्टाको पिरियडमा चाहिँ अस्तव्यस्त र चाहिँ पुरा ध्वस्त भयो भने जनता जागे भने नि 72 घन्टै लाग्दैन, विपद त्यतिखेर आउँछ जो यिनीहरूले कल्पना गरे भन्दा पनि बाहिर।
ध्वस्तै भयो।
त्यो हुनु हुँदैन, त्यस्तो हुनु हुँदैन, संयम हुनुपर्छ। राज्य पक्षले अहिलेदेखि नै सबैलाई समेट्दै र चाहिँ सबैलाई एक बनाएर परिवर्तनको लागि तयार हुनुपर्थ्यो। यहाँ त के भने सामन्तवाद लाद्नको लागि मात्रै तयार भएको पाएँ। मैले अघि एउटा मिडिया पढ्दै थिएँ, त्यसमा चाहिँ के भनेर भनिया सुनियो भने यो शिक्षक आन्दोलन गलत थियो, गलत छ भनियो।
होइन, यहाँ सबै जाने
ऐन बनाउने कुरो किन गलत भयो?
उनीहरूले त ऐन बनाऊ भने हो, केही मागेको छैन।
अरू त माया छैन त्यहाँ। त्यही मास्टरले पढाएको विद्यार्थी अहिले के गर्दैछ त भन्दा महामन्त्री बनेर देश लुट्न लागिरहेछ। ऊ के भन्दैन भने विद्यार्थी नेता भएर त्यहाँ पुग्यो, यो ऐन ठिक हो भन्दैन। केपी ओलीले 48% दिनको लागि 52% फेल गराउनुको लागि किन चाहियो तिमीहरूलाई ऐन भनेर चाहिँ केपी ओली बोल्नुहुन्छ, त्यो पनि मिडियामा।
यो अब शिक्षकहरूले सुन्नुहोस्, शिक्षकहरूले नि देशभरि सङ्गठित शिक्षकहरू मात्रै 4 लाख हुनुहुँदो रहेछ।
अब हेर्नुहोस्, यसरी सामन्तवाद लाद्दा हजुर हजुर
एमालेको समानुपातिक भोट 30 लाख, त्यो 4 लाख भोट मात्रै उहाँहरूले खनाइदिने हो अन्ततिर भने नि सकेन भने 30 त घटेर कहाँ पुग्छ?
हजुर हजुर, तपाईँ त 4 लाखमा अल्झिनु भयो रहेछ। 4 लाख मास्टरहरूले पढाएका विद्यार्थीका अभिभावकहरू को हुन्? आम नागरिक होइन। सचेत त मास्टर हो, मास्टरले बनाउने अभिभावकलाई सचेत हो भने न काङ्ग्रेस न एमाले न माओवादी यिनीहरूका भोटर्स कहाँ जान्छन्? यिनीहरूले सोचेको छ? त्यतापट्टि त उनीहरूले सोचेकै छैन।
अनि फेरि राजनीतिमा ठुलो प्रभाव पार्न सक्ने भनेको मास्टरहरू नै हुन्।
मास्टर नै हो, मास्टरहरू गरे हो।
हिजो गाउँ गाउँमा तिनै मास्टरहरूको सहारामा चाहिँ यिनीहरूले सङ्गठन गरे होइन।
अहिले पनि मास्टरकै नेतृत्व बेगर सङ्गठन बन्दै चल्दैन सर।
अनि तिनै मास्टरहरूको माग सम्बोधन गर्न चाहिँ उहाँहरू आनाकाना गरे।
एउटा ऐनको विषयमा यत्रो विवाद छ, हेर्नुहोस् त।
अनि पञ्चायतको ऐनले अहिलेसम्म चलाइरहेको रहेछन् 2028को।
अनि
अनि गणतन्त्र आयो भनेको छ, अनि पञ्चायतको ऐन अहिलेसम्म चलाइरहेछन्।
गणतन्त्र कसका लागि आयो? गणतन्त्र कसको लागि आएको? 2028 भनेको त अनि पञ्चायतको पनि
पञ्चायतको उत्तरार्धमा उत्तरार्ध होइन, जस्तो अलि नै भनौँ न।
उत्तरार्धमा
यी एउटा कुरा नि, जस्तो हामी व्यवस्था व्यवस्था भनिरहेछौँ कि हिजो पञ्चायतमा पनि यसो हिसाब गर्दाखेरि कति 17वटा कि 18वटा सरकार बनाएर रहेछ कि, मतलब प्रधानमन्त्री बनाएर रहेछन्। संवैधानिक राज संस्था आएपछि सब ठिक हुन्छ, त्यो संविधान लेखेपछि ठिक हुन्छ भन्यो, 47को संविधान लेखियो। त्यस पछाडि पनि काङ्ग्रेस कहिले आफै पार्टी फुटाएर चाहिँ कहिले देउबा प्रधानमन्त्री, कहिले गिरिजा प्रधानमन्त्री, कहिले के अरे को प्रधानमन्त्री, कहिले को प्रधानमन्त्री हुँदा हुँदा लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापासँग पनि प्रधानमन्त्री भए।
सूर्यबहादुर थापा नि प्रधानमन्त्री।
अब गणतन्त्र आएपछि चाहिँ अलिक ठिक हुन्छ, किनभने जनताले लेखेको संविधान, संविधान सभाबाट लेखेको संविधान भनियो। यहाँ पनि तपाईँको 17 वर्षमा कति 13वटा कतिवटा सरकार, 14वटा सरकार भन्ने कुरा आइरहेको छ कि। यो संविधानमा 2 अक्षर थपिदियो भने नि यो सबै समस्याको हल रहेछ क्या। हुन त मलाई त्यस्तो लाग्यो हो कि अमेरिकामा 2 पटकभन्दा बेसी तपाईँको प्रेसिडेन्ट बन्न पाइँदैन, अन्य केही मुलुकहरूमा पनि त्यो प्रावधान छ।
हजुर हजुर
नेपालमा 2 पटकभन्दा बेसी वडा अध्यक्ष उठ्न पाइँदैन, 2 पटकभन्दा बेसी पालिकाको अध्यक्ष उठ्न पाइँदैन, 2 पटकभन्दा बेसी राष्ट्रपति बन्न पाइँदैन, अनि प्रधानमन्त्री चाहिँ मरणोपरान्त बन्न पाइन्छ।
हजुर,
त्यति एउटा शब्द 2 पटकभन्दा बेसी उठ्न नपाउने शब्द राखिदियो भने त यो सबै समस्याको हल त्यहीँ हुँदैन
त्यसको सुन्नु हो, सबैभन्दा सुन्नु, सबैभन्दा समस्या कहाँनिर हो थाहा छ?
कहाँ?
नैतिक कानुनमा। नैतिक कानुन भनेको नि त्यस्तो चिज हो, त्यो तपाईँ आफै नैतिकताले बाँधिनु पर्ने कुरा।
यिनीहरूलाई नैतिकतै छैन, इज्जत भएन, बेइज्जतको डर हुन्छ। अन्यथा सबै ठाउँमा दुई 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 कार्यकाल, दुई कार्यकाल, दुई कार्यकाल हुँदै गर्दा प्रधानमन्त्री दुई कार्यकाल के आपत थियो?
होइन, नैतिकता भएको मान्छेहरूबाट पो नैतिकताको अपेक्षा गर्न सकिन्छ, अनैतिकहरूबाट नैतिकताको अपेक्षा गर्न सकिँदैन। तर त्यो कानुनै त्यहाँ बनाएर संविधानमै त्यहाँ दुई अक्षर घुसाइदिएको भए क्या, दुई पटकभन्दा बेसी प्रधानमन्त्री बन्न नपाउने भन्ने त्यति दुईवटा घुसाइदिएको भए त आखिर यही तिनजना प्रधानमन्त्रीको मात्रै लुछाचुँडीमा सधैँभरि हामी हेर्नुपर्ने, रुमलिनु पर्ने त।
बस पर्ने, रोइरहनु त पर्दैन थियो।
अनि ऊ अब के भन्छ, गगन थापा रोइरहनु परेको छ अहिले, विश्वप्रकाश रोइरहेछन् होइन, उता काङ्ग्रेसभित्र पनि रोइको रहेछ, एमालेभित्र रोइको रहेछ, यता माओवादीमा त्यही छ।
हजुर, मा पनि त्यही छ सबैतिर
प्रधानमन्त्री हुन नपाउने भए यिनीहरू के खान राजनीति गरिरहन्थे त? एटलिस्ट होइन, फेज आउट त हुन्थ्यो नि त।
भन्थे सबैभन्दा।
अब अहिले त यहाँ व्यवस्था परिवर्तन भए पनि म त यसो देख्छु, यिनीहरूको साथ बिना व्यवस्था परिवर्तन हुँदैन।
हजुर
व्यवस्था परिवर्तन भए पनि हुने मन्त्री प्रधानमन्त्री यिनै हुन् क्या
होइन, अब यिनीहरूलाई दिनु हुँदैन, यसरी बुझ्नु पर्यो कि।
भनेर के गर्ने? सङ्गठन उनीहरूको, पैसा उनीहरूको, बिचौलिया उनीहरूको, हेर्नुहोस् त।
सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने हामी शून्यमा जान सिक्यौँ भने पहिला आफूले आफैलाई शून्यमा लानुपर्छ। सबैजना शून्यमा जाने हो भने बिचौलिया पनि शून्यमै हुने हो र यी नेता कार्यकर्ता पनि शून्यमा हुने हुन्। त्यस कारणले जनताले शून्यबाट एक जसलाई बनाउँछ त्यो चाहिँ नेतृत्व गर्छ भन्ने बनाउने हो भने प्रत्यक्ष कार्यकारी प्रमुख बनाइदिने, दुई कार्यकाल बनाउने हो भने यो समस्याको समाधान हुन्छ। यहाँ त अवस्था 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 भने हो, व्यवस्थै चेन्ज भने होइन।
सधैँभरि व्यवस्था मात्रै चेन्ज, जतिवटा व्यवस्था चेन्ज भयो भने अवस्था कहिले हुँदैन। त्यो गरिबको छोरो तातो गोली खाएर मऱ्यो, अब त्यसको अवस्था कहिले परिवर्तन हुन्छ?
कहिले परिवर्तन हुन्छ? त्यो कोही भेट्न पनि गएन भनेर चाहिँ नि मिडियामा आएको थियो,
हिजो 46मा मर्नेहरूका पनि सन्तानको हालत अहिले के होला?
के होला? यही त हो।
46मा पनि त जनताले त रिभोल्ट गरेका थिए नि, त्यो गोली खाने जनताको अवस्था कहाँ होला हेर्नुहोस् त। यी गोली नखाने नेताको अवस्था कहाँ छ हेर्नुहोस् त। 62 63मा त्यही होइन त, ढुङ्गा हान्ने जनताको अवस्था कहाँ छ हेर्नुहोस् त। त्यो ढुङ्गा हान्ने सबै खाडीमा, यिनीहरू सर 8 करोडको गाडीमा हेर्नुहोस् त।
हजुर, सबैभन्दा पहिला देश जबसम्म विकसित हुँदैन, अल्प विकसित ठाउँमा अपराधी मनोबल फस्टाउने र भ्रष्टहरू मोटाउने पक्कै हो।
होइन
बिचौलियाहरूले राज गर्छन् त्यो पनि पक्का हो। र यी तिनटै कुरालाई चाहिँ छिर्नको लागि हामी विचारमा गरिब भइदिएनौँ भने, आत्मनिर्भर बन्न सक्यौँ भने र हामी सचेत मात्र भइदियौँ भने पनि परिवर्तन सम्भव छ। र परिवर्तनभन्दा फेरि हामी व्यवस्थामा होइन कि अवस्थालाई पनि परिवर्तन गर्दा हुन्छ।
होइन, यो सिस्टमै आफू अनुकूल ल्याएका रहेछन् भन्ने कुरा बुझेन भने एउटा सांसदले पनि तपाईँको एउटा चेतना सुन्ने सांसद त कोही छैनन् होला नि। एउटा सांसदले पनि सङ्घीय संसदमा अथवा कुनै मिडियामा उभिएर दुई पटकभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गरौँ, यसको लागि हामी चाहिँ अभियान चलाउँ भन्ने कसैले बोले सुन्नुभएको छ?
कसरी बोल्छन्, किन बोल्दैनन् भन्नु न? व्हिप लाग्छ।
अब उनीहरू
अस्ति गगनले एक दुईचोटि पाटोपुट्ट गगन र विश्वप्रकाश बोलेका थिए। राष्ट्रिय भाउजूले के भनेर चाहिँ नि स्ट्याटस हालिन् भने सस्तो लोकप्रियताका लागि मिडियामा बरबराउँदै हिँड्छन् हाम्रा नेता कार्यकर्ता भनेर भन्न भ्याइन्।
अब बिचरा उनलाई पनि कस्तो गाह्रो रहेछ। नेपालको परराष्ट्र मन्त्रीको हैसियतमा विदेशमा जाँदा जहाँ जाँदा पनि मान सम्मान हुन्छ अरे, नेपाल जस्तो राम्रो देशको तपाईँ परराष्ट्र मन्त्री भनेर सबैले सम्मान गर्छन् रे। नेपाल आयो मिडिया हेऱ्यो कि गलत कुरा मात्रै लेख्छन् रे सर, त्यो भ्रष्टाचारको कुरा मात्रै लेख्छन् रे। कस्तो मिडियाहरू पनि खत्तम भने, भ्रष्टाचारको कुरा त नलेख्नु नि, नराम्रो कुरा त नलेख्नु नि, आन्दोलनको कुरा त नलेख्नु नि है।
अब यस्तो हो, पहिला उहाँको स्कुलिङ कस्तो भन्ने कुरा हो के, उहाँ कुन स्कुलिङबाट परराष्ट्र मन्त्री बन्न पुग्नुभयो, उहाँको राजनीतिक चेतना कहाँदेखि सुरु भयो भनेर हेर्नुपर्छ पहिला। उहाँले सतैबाट राजनीति गरेका थियो भने उहाँले मान सम्मान र चाहिँ इज्जतका कुरा गर्न मजा आउँथ्यो। उहाँले राजनीति सतैबाट गरे होइन, कसैको आशीर्वादले पाएको राजनीतिमा जे भने पनि भइहाल्छ।
ओके, अघि जगमोहन गुरुङको कुरा हामी गर्दै थियौँ होइन। अब यो जेठभित्र खेल खतम हो त सर?
हजुर, यस्तो हो। अब एउटा कुरो चाहिँ के हो भने जब
तपाईँले नि भन्नुभयो हामी परिवर्तनको सङ्घारमा छौँ भनेर होइन।
परिवर्तन चाहिँ पक्का हो। एउटा कुरो के हो भने परिवर्तन भन्दा अवस्था मात्रै परिवर्तन कि व्यवस्था परिवर्तन भन्ने कुरो चाहिँ अब सोचनीय छ। अवस्था परिवर्तनको सङ्घारमा हो हामी,
होइन, अवस्था परिवर्तन त हुँदै हुँदैन, नेपाली जनताको अवस्था परिवर्तनै हुँदैन कि।
होइन? अब यही अवस्था रहिरह्यो भने हामीले योभन्दा बढी दासत्व स्वीकार्नु पर्ने हुन्छ। त्यस कारणले त्यो दिन आउँदाखेरि व्यवस्था परिवर्तन हुन सक्छ।
भनेपछि जेठभित्रै खेल खतम हुन सक्छ।
अब सबैतिरबाट अहिले जसरी जुर्मुर्याएर 11वटा चाहिँ सङ्घ सङ्गठनहरू र चाहिँ 11वटा चाहिँ राजनीतिक मागसहित आफ्ना गुमेका सम्पत्तिको मागसहित एउटा ऐन र कानुनसहित हरेक कुरालाई लिएर आन्दोलनरत टिमहरूलाई हेर्ने हो भने यी सबै एक ठाउँमा हुने हो भने राज्यले एक दिन पनि धाम्न सक्ने अवस्था छैन।
त्यही त, यही शिक्षकहरूको आन्दोलन चाहिँ राज संस्था केन्द्रित भइदियो भने के होला है?
यो शिक्षकहरूको आन्दोलन राज संस्था केन्द्रित भइदियो भने के होला? यो सहकारी पीडितको आन्दोलन राष्ट्रिय राज संस्थातिर गइदिए के होला? कुलमानको चाहिँ आन्दोलन राज संस्थातिर गइदियो भने के होला?
कुलमानको आन्दोलन त तुइसक्यो नि, कुलमान पनि हट्नु होइन क्या, तुइसक्यो नि, कुलमान पनि हट्नु होइन। त्यहाँ सुनसरीमा एक ठाउँमा त ट्रान्सफर्मर नै हराएछ क्या। केपी ओली सङ्घीय संसदको रोस्टमा उभिएर के भन्थ्यो भने त्यत्रा ट्रान्सफर्मर किनेर अलपत्र पारेर राखेको छ भनेर कुलमानलाई धारे हात लाउँदै थिए।
हजुर,
त्यो त्यत्रो अलपत्र ट्रान्सफर्मर लगेर हाल्नु नि त्यहाँ है, त्यो पोलबाट हेर्नु भएको छैन फोटो, रुटिन अफ नेपाल बन्दले हालेर रहेछ होइन, ट्रान्सफर्मरै चोरी भएछ कि।
ट्रान्सफर्मर चोरी भयो। हेरेँ नि, हेरेँ मैले। हजुर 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 हजुर।
अब त्यो ट्रान्सफर्मर कुनै व्यक्तिलाई काम लाग्छ होला त, एउटा कबाडी बाहेक।
होइन, यस्तो हो, कुनै बिचौलियाले आफ्नो माताको कम्पनीलाई बेच्यो।
अब देशैभरि ट्रान्सफर्मर के हुन्छ भने हराउँछ कि, मैले त देखिसकेँ, काहीँ पड्किन्छ काहीँ हराउँछ, अनि बेला बेला लोड सेडिङ हुन्छ, किनभने ट्रान्सफर्मर किन्न पऱ्यो नि त नयाँ, अब
हजुर, हो हो, कमिसन आउँछ।
कमिसन आउँछ।
बिचौलियाले पठाएको नेतृत्वदायी भूमिका गर्नेहरूले अहिले लोड सेडिङ सुरु गरेका छन् विभिन्न बहाना, यो वा त्यो बहानामा त्यो चाहिँ बढ्दै जान्छ
अघोषित लोड सेडिङ, अघोषित लोड सेडिङ छ अरे त अहिले, झ्याप्पा झ्याप्पा बत्ती जाने
एकदम। कहाँ 15 मिनट 20 मिनट जान्छ एकचोटिमा।
होइन एकचोटिमा।
झ्याप्प गएर आइहाल्यो भए चाहिँ त्यसलाई त्यो सफ्टवेयरको समस्या भन्न मिल्थ्यो। 15-20 मिनट जाने भनेको चाहिँ त्यो अघोषित घटाइदिएको हटाइदिएकै हो त्यो।
एउटा मन्त्रीको बाल हट त तपाईँको प्रधानमन्त्रीले नकाट्न सकेनन्, हेर्नु स्कुलमा हटाउने भने अब यो देशमा राजा ल्याउँछु भनेर सपना देख्छन्। म चाहिँ अचम्म लाग्छ, यत्रो बिचौलिया तन्त्र यत्रो हाबी छ होइन, अनि फेरि हामी फाल्छौँ हामी गर्छौँ भन्छन्। यी बिचौलियाको लागि ऐनै संशोधन गर्न पनि तयार होइन, 2080मा सक्ने लिज चाहिँ उही 76मै दिन पनि तयार, के चाहिँ गरेनन् भन्नु न
तयार। सुन्नु न, एउटा कुरो त्यति मात्रै हो र रवि चाहिँ वैकल्पिक शक्ति अलि उदायो, यसले हामीलाई सिद्ध्याउँछ भन्ने भइसकेपछि सहकारी ऐनै संशोधन गरेन।
होइन।
अनि
त्यही भएर त बिचौलियालाई पोस्नको लागि जे पनि गर्न तयार, अनि बिचौलिया हटाउने कुरा चाहिँ कोही गर्दैनन्, अनि नेताको अनुहार मात्रै हटाएर त देश जस्ता तस्तै त हुन्छ होइन।
एउटा यो यी हटाएर फेरि यिनै ल्याउनुको कुनै औचित्य छैन।
जो ल्याए पनि बिचौलिया रहन्जेल छ नि, त्यति बेला मदन भण्डारीले पनि भन्नुभएको रहेछ कि
त्यस कारणले हजुर हजुर हजुर
सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र तपाईँको साम्राज्यवाद रहन्जेलसँग एक थान राजा रहनु र नरहनुको कुनै औचित्य छैन भन्नुभएको रहेछ कि उहाँले। अब हेर्नुभयो है, अब त्यो सामन्तवाद, त्यो साम्राज्यवाद, त्यो दलाल नोकरशाही पूँजीवाद सबै गर्ने त्यही बिचौलियाको खेल हो, त्यही बिचौलिया हो।
त्यो भिडियो मैले धेरै हेरेको छु। हजुर, धेरै हेरेको छु। पुँजीवाद यही बिचौलिया अहिले भइरहेको
त्यो बिचौलियाको धन्दा नै के हो भने नेपालमा कताबाट हुन्छ उसले अकुत पैसा कमाउने, ऐन संशोधन गरेर हुन्छ कि सरकारी सम्पत्ति दोहन गरेर हुन्छ कि ठुला ठुला ठेक्का हात पारेर हुन्छ कि टेन्डर हात पारेर हुन्छ कि मान्छे बेचेर हुन्छ कि सबै गर्ने त्यो बिचौलिया तन्त्रले हो।
भयो। हजुर, गरे त
अनि त्यो बिचौलिया तन्त्र नहटाइकन तपाईँले भने जस्तो या त व्यवस्था परिवर्तन गरेर होस् या नेता भगाएर होस्, जे गरे पनि यो देशमा शान्ति समृद्धि र जनताको अवस्था परिवर्तन चाहिँ हुनेवाला छैन नि त सर।
यस्तो, त्यसको लागि एउटै विकल्प, सबैजना पहिला आम नागरिक स्वतन्त्र हुनु पर्यो हो।
होइन, पहिला यी बिचौलियालाई चाहिँ भगाउनु पर्ने हो नि त खास त।
त्यसको लागि सुन्नु, अनि यसो यिनीहरू पनि भागभन्डामा परेर चुनाव जित्या हुनसक्छ नि त।
बिचौलियाको विरुद्ध यो राजावादीहरू त बोल्दैनन्, यिनीहरूले त बोल्न थुरथुर थुरथुर काम्छन्,
अस्ति
यिनीहरूका नि आफ्नो बिचौलिया छ
म पुगेँ भने यो गर्छु, म भएँ भने यो गर्छु भने जस्तो। जस्तो हो लघुवित्त र सहकारीको 20 लाख मिनाको विषयलाई लिएर दुर्गा प्रसाई हाई भएको होइन।
हो त।
सहकारीवालाको 20 लाख छुट हुन्छ
बिचरा 20 लाख छुट हुन्छ भनेर आएको अरे, 2 लाखै कति थियो लोन, पछि बढेर त्यो हिँड्दा हिँड्दा बढेर 5-6 लाख पो पुग्यो अरे।
पुग्यो हो।
अब ऊ 20 छ 26 लाखको हुने भयो ऋणी, होइन? अब दुर्गा प्रसाई आफू सेटल भए, अहिले भित्र गए, अब भोलि उनी त राजनीतिक मुद्दा हो, निक्लिहाल्छन्। तर त्यो सहकारी पीडितको हालत के होला, त्यो लघुवित्तको हालत के होला?
उनीहरू त जस्ता तस्तै, जति गरे पनि उनीहरूको अवस्था त परिवर्तन हुनेवाला छैन।
हुँदैन। भएको एक लट सिधिने भयो, अब कता परिवर्तन हुनु?
ल, यस्तै छ देश sir. Thank you very much.
हस्, नमस्कार, धन्यवाद।